Hello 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 hello, good morning सबैजनामा। आज हामी पश्चिमको टिकापुरको भ्रमणको लागि निस्किरहेछौँ। मेरो साथमा हुनुहुन्छ मेरो प्रिय दोस्त बाबुराम सुवेदी, कतारदेखि आउनुभएको हाम्रो साथी खगराज है। हाम्रो अहिले बाटाको यात्रा छ। अहिले चाहिँ हामी अहिले कुसुम भन्ने ठाउँमा आइपुगेका छौँ। हामीहरू चाहिँ यात्रा निकै रमणीय छ, रमाइलो छ। यहाँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला।
लाइक एन्ड कमेन्ट गरिदिनु होला।
हामी अहिले तिन भाइको मात्रै यात्रा छ। जो घरमा बस्दा बोरिङ भएको कारणले चाहिँ नि के छ त यसो भनेर चाहिँ घुम्न निस्केका छौँ। हेरौँ कहाँ कहाँ के के देखिन्छ, हजुरहरूलाई पनि देखाउनेछौँ त्यस विषयमा। ल, मेरो आफ्ना इष्टमित्रहरू, प्रियजनहरू, साथीभाइहरू सबैलाई कहाँ कहाँ के के हुन्छ त्यो म हजुरहरूलाई देखाउनेछु है त। रमाइलो गर्नुभएको छ मेरो प्रिय आत्मीय साथी, मेरो मनमुटुको साथी, एउटै मुटु मेरो साथी है, उहाँ मेरो प्रियजन,
ए सलाम नमस्ते सबैलाई है।
बचपनदेखिको साथी है। हामी अहिले विशेष रमाइलोको लागि चाहिँ अहिले बाटोमा छौँ, टुरमा छौँ है। रमाइलो छ जे भए पनि। अहिले हामी
अगैया।
अगैया भन्ने ठाउँमा पुगेका छौँ। यो अगैया हो, अगैयाको बाटो रमणीय छ ठाउँ चाहिँ, जङ्गलै जङ्गल। तर अगाडि हेर्दा बाटो बडा साँघुरो देखिँदो रहेछ, यत्रो ठुलो बाटो पनि है।
दुईटा गाडी
रमाइलो छ। अरू चिजको भिडियो बनाउनु त्यस्तै हो कि जङ्गलै जङ्गल छ नेपालमा। अब त्यो जङ्गलकै मात्रै बनाउनु त होला नि, के छ र खै। सन्चेताल भन्ने ठाउँ रहेछ यता, सन्चे एउटा ताल रहेछ सन्चेताल भन्ने यतातिर। हाम्रो अघि अघि चाहिँ धनगढी दाङ बुटोलको बस कुदिरहेछ।
भाउजूले आज कताबाट गर्नु यार, जीवन भाउजू भन्थ्यो तिमीले आज कताबाट।
अहिले हामी बर्दिया राष्ट्रिय निकुञ्जको एरियाभित्र जाँदैछौँ। यो बर्दिया राष्ट्रिय निकुञ्जको एरिया हो। यहाँ टाइम लिमिट छ। हाम्रो अहिलेको टाइम चाहिँ 23 मिनटको लागि टाइम दिएको छ। त्यही भएर हामी 40को स्पिडमा बिस्तारै हिँडेका छौँ। त्यही नि पाटेबाघ देखिन्छ कि भनेर चाहिँ भिडियो रेकर्डिङ गरेको, कतै देखिन्छ कि हेरौँ पाटेबाघ।
राता पाटे त देखिए,
राता पाटे त देखियो, उहाँ बाटो बनाउँदै रहेछन्, बाटा रहेछन्, घाँस सास काट्दैछन्।
घाँस काट्दैछ।
त्यही भए पनि यो बर्दिया निकुञ्ज हो यो। यहाँ काम गर्ने चाहिँ नि कामदारहरू पनि काम गर्दो रहेछन्। कता बाघले खाला भन्ने डर। यो राष्ट्रिय निकुञ्ज हो है। राष्ट्रिय निकुञ्जमा चाहिँ रमणीय छ ठाउँ। साथी केही भन्नु छ?
अनि यहाँ तपाईँहरूसित घुम्न पाइयो, खुसी लाग्छ, रिल्याक्स भइरहेको, अब रमाइलो भएको छ। सधैँ यस्तै होस्, सधैँ घुम्न पाइयोस्, त्यही हो।
ल खगराजी, ल केही भन्न मन छ?
हजुर हजुर, सलाम नमस्ते सबैलाई है। अब स्कुल पढ्दाखेरि कार्यक्रममा हिँड्दा सँगै हिँडेको, लामो समयपछि 20-25 वर्षपछि फेरि सँगै हिँड्न पाइयो। बाबुरामजीलाई नरसिंहजीलाई बहुत हृदयदेखि धन्यवाद। अब अगाडि सहित समयले साथ दिए भरतलाई पनि।
कुन फुल हौ र जाइफुल कि पारिजात, त्यसै हो र लक्षण किनारी कुन फुल हौ।
अहिले हामी अहिले नेपालको कोहलपुर आइपुग्यो। अहिले हामी कोहलपुर चोकमा छौँ। यो कोहलपुर बजार हो।
घाम लागेको छैन, हल्का चिसो बढेको छ, तुयालो छ, खुलेको छैन।
सेल्फी
अहिले लगभग बिहानको 10:30 बज्दाखेरि नै अँधेरो अँधेरै छ, अझैसम्म खुलिरहेको छैन।
सौराहारा यो
रमाइलो छ जे होस्।
यहाँ त यस्तो चल्दैछ फेरि है।
यहाँ ई रिक्सा धेरै चल्छन् नि त, ई रिक्साहरू मस्तसँग। गीत पनि कति राम्रो आएछ क्या फेरि। यस्तो नपर्दिए हुन्थ्यो।
यो बस पार्क होइन यो?
हो हो, अहिले बनेको बस पार्क,
बस पार्क अलि अगाडि अगाडि।
यो हो नि, राम्रो रहेछ बस पार्क।
यो कोहलपुर बस पार्क।
अहिले बनेको नयाँ हो। पुरानो त राम्रो छैन, अहिले नयाँ चाहिँ राम्रो छ।
कताबाट बस पार्क यो हो, सौरा चोक यही हो।
यो कोहलपुर बस पार्क अहिले नयाँ बनेको बस पार्क हो यो।
अनि यो चोक
यता गयो नेपालगञ्ज गयो,
यहाँबाट यताबाट देखाउँ,
फाइनली हामी
यता गयो नेपालगञ्ज, सिधा गयो महेन्द्रनगर, यता गयो सुर्खेत। नेपालगञ्ज,
यता गयो नेपालगञ्ज,
यहाँबाट टक्क आएर
नेपालगञ्ज, यो महेन्द्रनगर, यता गयो सुर्खेत,
यता गयो महेन्द्रनगर, यता गयो सुर्खेत, उता गयो चितवन।
उता गयो चितवन।
यहाँ चाहिँ फेरि यहाँ साइडमा टक्क पाऱ्यो भने हुन्छ, कस्तो आउने हेर्नु।
ल गाइने दाइ जाउला फेरि।
डरै थिएन यो उनको।
गाडीले हान्छ भने पनि थाहा पाउँदैनन्, त्यस्तै हो, के गर्ने। हामीहरू हिँड्दैछौँ, कहाँ पुगिन्छ थाहा छैन, हजुरहरूलाई देखाउँदै गरिन्छ, कहाँ पुगेर अन्त्य हुन्छ थाहै छैन। भिडियो पो भएछ यार साथी यार।
माछा त खान्छ तिमीले?
माछा
माछा झोल खायो हुन्न
हजुर, यो यता पनि लियो हुन्छ कि आउँछ थाहा
आउँछ आउँछ।
पुऱ्याउनु
भाइ? तपाईँ माछा झोल खाने खोज्छ? माछा झोल खाने
मैले माछाको झोल नखाने
नखाने? चिकन खाने?
मलाई। यो भेरी पुल र बडा रमणीय सुन्दर पर्यटकीय स्थल भेरी। यो भेरी नदी हो। यो हेर्दा नै अति आकर्षक छ। यो भेरीको पुल चारैतिर रमणीय स्थल छ। यहाँ मेरो दुईजना साथीहरू उभिरहनु भएको छ। यी बडा खुस हुनुहुन्छ,
यो बिर्सियो
भेरी फुल भेरी।
खुस खुस हुनुहुन्छ, मस्त हुनुहुन्छ जे भए पनि।
फेरि। ल शुक्रिया, धन्यवाद,
ल ठिक छ नि साथी?
क्यामराम्यान बेस्ट फ्रेन्ड नरेश्वर कणेललाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते सर।
ल हजुरहरूलाई धन्यवाद जे भए पनि।
हेर्दादेखि है यो त लगभग जस्तो चिसापानीको जस्तो ब्रिज रहेछ है।
ल
चिसोपानीको चाहिँ दुई खम्बे हो कि अर्को हो के अरे, त्यस्तै त्यस्तै टाइप भनौँ न, तर त्यो चाहिँ होइन।
बडा रमणीय ठाउँ छ यो जे भए पनि।
हामी त्यहाँ गएर तपाईँ खै फोन खै
ल हेर्दाखेरि नै अति आकर्षक छ ठाउँ, पहाडी बेल्ट भए पनि। गाडीहरू सरर कुदेका छन् बडा आनन्दका साथ।
पानी पनि आउँछ।
बडा रमणीय छ ठाउँ चाहिँ, जति हेऱ्यो हेऱ्यो हेऱ्यौँ लाग्ने छ ठाउँ।
ल सेल्फी सेल्फी दुईजना। ल भयो।
यो यो भेरी पुलको एउटा विशेषता के छ भने साथीहरू, यो भेरी पुललाई चाहिँ नि 1 मिटर तलसम्म अप डाउन गर्न मिल्ने छ है। यसको सिस्टम के रहेछ भन्नुहुन्छ भने ल हेर्नुहोस् यहाँ, यस्तो छ यसको सिस्टम। सिस्टम यस्तो छ। यो पुल चाहिँ सर्लक्क यस्तो छ। यो पुल चाहिँ नि दुवैतर्फबाट चाहिँ 1 मिटरसम्म तल अथवा 1 मिटर माथि गर्न अप डाउन गर्न मिल्छ है। हेर्नुहोस् त, एउटा यसको चाहिँ विशेष विशेष ऊ चाहिँ यस्तो छ, दाँती दाँती सिस्टमले छ। टक्क लाएर चाहिँ नि ठक्क हेर्दाखेरि चाहिँ बडा आनन्द बसिरहँ जस्तो स्थल, साह्रै राम्रो छ छन पनि।
नमस्ते। एउटा तिनजना।
तपाईँको फोनमा खिच्नु, मेरो फोनमा।
हेलो हजुर, यो सुर्खेतको काँक्रे विहार। अहिले हामी काँक्रे विहार पुगेका छौँ। अहिले हामी यो काँक्रे विहारको रमणीय स्थल, प्राचीन स्थान काँक्रे विहार हजुरले देख्न सक्नुहुन्छ। काँक्रे विहार यहाँबाट हामी भित्र जाँदैछौँ है। बडा रमणीय ठाउँ, अति उत्तम, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने अति नै सुन्दर मनमोहक स्थान छ यो। हजुरहरूलाई चाहिँ यो सुर्खेत, यदि सुर्खेत आउनुभयो भने पनि।
होइन, यो कहाँ आएको हामी?
साथी के छ हालखबर?
ठिक छ। यो म पुरानो प्राचीन कालको मन्दिर हेरियो, राम र सीताको पालाको भन्ने चाहिँ ठिक छ।
ठिक छ। हजुरले कस्तो लाग्यो हजुरलाई यो?
पुरानो प्राचीन चिजहरू हेर्न पाइयो।
इतिहास झल्का हो त्यही हो, तपाईँलाई धन्यवाद।
इतिहास झल्को।
इतिहास झल्क्यो। उच्च ठाउँमा अति रमणीय स्थान काँक्रे विहार। यो सुर्खेतको प्रमुख पर्यटकीय स्थल पनि रहेको छ यो। यो सुर्खेतको प्रमुख स्थान, यसपछिको एउटा बुलबुल ताल पनि पर्छ। अति रमणीय छ, अति सुन्दर, अति रमणीय, अति नै मनमोहक छ काँक्रे विहार। अति नै रमणीय छ ठाउँ, हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनली साथी हो, हामीहरू आजको घुमाइ पछाडि आज लजको बसोबास गर्दैछौँ। यहाँ हुनुहुन्छ मेरो साथी रत्नलाल सुवेदी, यता हुनुहुन्छ मेरो साथी खगराज खराल। र आजको हाम्रो बसाइ लजमा हुँदैछ। अब भोलिको यात्रा कहाँको लागि तय हुनेछ भोलि बिहान हजुरहरूलाई देखाउनेछु है त साथी हो।